फाइनल्ली चाहिँ मेरो चाहिँ ब्याङ्क अकाउन्ट चाहिँ बन्यो। त्यो 20 युरोवाला चाहिँ नम्बर त्यो थियो नि, त्यसले चाहिँ एसएमएस चाहिँ दियो कि झन्डै होइन। मैले चाहिँ अब फोन गर्न मिल्दैन नि त, अब एसएमएस दिन्न होला भन्ने भइरहेको थियो नि त। अनि एसएमएसमा त दिँदो रहेछ, अब फोन गर्न नमिल्ने भए पनि एसएमएसहरू आइरहेको छ क्या। सम्पूर्ण मेरा प्यारा प्यारा भक्तजनहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आयो हजुर सबै आरामै हुनुहुन्छ होला है, खुसियाली भइदिनुहोस् है, खुसियाली भइदिनुहोस्। अनि अहिले चाहिँ बिहानको चाहिँ 6 बजेर 22 मिनट भएको छ होइन। अनि अरू बेला चाहिँ हामी 6 बजी जान्थ्यौँ होइन, याद गर्नुभएको थियो नि। मैले हुन त धेरै भिडियो पनि बनाएको थिइनँ होइन, तर चाहिँ भन्दाखेरि चाहिँ मैले 6 बजी जान्थेँ अनि 7 बजीदेखि ड्युटी छ भन्थेँ नि होइन। तर चाहिँ अहिले चाहिँ हिजोबाट चाहिँ कम्पनी रुल चेन्ज भयो। पहिला चाहिँ अब एउटा सिटमा चाहिँ भनौँ न, एउटा गाडीमा चाहिँ 8जना सिट हो नि त, अनि 8जनाभन्दा बढी बस्थ्यौँ नि त हामी। अहिले चाहिँ जति सिट हो त्यति नै बस्ने भनेर चाहिँ हिजोबाट आदेश आयो कम्पनीबाट। अनि अहिले चाहिँ दुईचोटि नै ओहोरदोहोर गर्नुपर्ने हुन्छ। अनि प्रोडक्सन गाइडहरूका दाईहरू चाहिँ गइसक्नु भयो, 6:30देखि थियो, किनभने 6 बजे यहाँ आएर 6:30 बजे 6:15मा पुग्छ नि यहाँ। अब आउने बेला भइसक्यो, त्यही भएर होला पानी पनि मस्तरी परेको, कम्पनी रुल चेन्ज भएर बिचरा अहिले उसलाई ड्राइभरलाई गाह्रो भयो। अब हामीलाई फेरि दुईजनालाई फेरि लिन आउँछ कि, अब एकछिनमा आउँछ। दाइ चाहिँ यतापट्टि हुनुहुन्छ साइडमा। पानी पर्ने यस्तो मजाको पऱ्यो, पुरै 6 बजेर 25 मिनट भयो अहिले लगभग है। रमाइलो छ जे होस्। 7 बजीदेखि ड्युटी हो नि त, अनि 1 घन्टा 45 मिनट, 1 घन्टा 15 मिनट अगाडि नै बसिदिनु पर्थ्यो क्या हामी फेरि अगाडि। अनि अन्तखेरि त्यो वहाँ गएर नि एकछिन पढ्ने, क्रोसियन ल्याङ्ग्वेजहरू सिक्नुपर्ने हुन्छ होइन, अलिअलि, धेरै त होइन। अब कति बेलासम्म एडजस्ट गर्छ भन्ने कुरा हो। अनि त्यसपछि अनि कफी खाइन्थ्यो। यहाँ मैले कफी अहिलेसम्म खाँदिनँ क्या, त्यसरी बिहान उठ्ने चाहिँ कफी खाने बानी छैन मेरो, खायो भने उतै खाने हो। अनि उता ढिलो भइहाल्यो भने पनि अब किनभने 6:30 बजी जाँदैछ नि त, अब 6:30 बजे अब 6:45तिर हुन्छ नि त, अब कपडाहरू यताउता लाउँदाखेरि चाहिँ भएन भने अनि आएर खानु पर्ला, लगभग 1-1.5 घन्टाको काम गर्ने, अनि फेरि अनि आएर अनि कफी खानु पर्ला। अहिले चाहिँ 1 बजेर 3 मिनट भएको छ होइन। अनि हेर्न सकिन्छ बिहान पानी परेको छ, अहिले पनि अझै पानी परेको परै छ। अनि हामी चाहिँ आज बिग अर्डर दिएर आएको होइन। अनि ऊ श्रीलङ्का र म ऊ कलमा चाहिँ छ ऊ होइन।
හෙලෝ. අනේ එන්න ඕඩර් ටිකක් හම්බුණා, දැන් තමයි ආවේ.
भाषै नबुझिने है, कस्तो न कस्तो बोल्छन् के भाइ।
ඔව්, ඒ වුණාට මේ තිබ්බනේ ගොඩක්.
हुन त एसियै हो नि त, एसियामा हुँदा पनि अब अलिकति भाषा सेम होला भनेको हुँदै हुन्न होइन। इन्डियाको त उतापट्टिको तामिलनाडु छुट्टै हुन्छ, यहाँको श्रीलङ्कन छुट्टै हुन्छ। अनि यो पानी अझै परेको परै छ, बादल लगाएको छ।
දෙන්නා නේද?
पानी भने चाहिँ उता छिट्टा छिट्टा मारिरह अलिअलि, हेर्न सक्नुहुन्छ त्यहाँ खतरा छ। अनि आज चाहिँ अर्डर चाहिँ यत्रो दिएको, आमामा कुरै छोड्नु आमामा।
ආ හැරුණාද?
अब चाहिँ गएर चाहिँ तातो पानी खानुपर्ने हुन्छ। अब 2 घन्टा छ अझै, 2 3 बजे बिदा हुन्छ नि त, 7 बजीदेखि ड्युटी हो। अनि उसको चाहिँ आज चाहिँ 6 बजीबाट ड्युटी छ, उसको चाहिँ 2 बजे भइन्छ।
අද දෙකට ඔෆ් නේ මං. තව පැයකින් ඔෆ්. ඔව්.
अनि दाइको र मेरो चाहिँ 3 बजे भइन्छ।
හ්ම්.
पानी पऱ्यो मस्तले, जाडो छ, के गर्ने अब चाहिँ भाग्नुपर्ने हुन्छ, भित्र गएर तातो पानी खानुपर्ने हुन्छ।
ඔව් ඔව්.
ल जाऊँ है त। गाई चाहिँ अहिले चाहिँ 6 बज्न लागिसक्यो होइन। अनि म चाहिँ अहिले चाहिँ कहाँ जानु लागेको भन्दाखेरि चाहिँ ब्याङ्क जानु लागेको होइन। किनभने चाहिँ योभन्दा अगाडिको भ्लगमा हेर्न सक्नुहुन्छ नि त हजुरले, किनभने चाहिँ मैले चाहिँ मेरो चाहिँ ब्याङ्क अकाउन्ट ब्लक भएको थियो नि त होइन। अनि केही जासुसी गरेको थियो नि त, त्यही भएर चाहिँ ब्लक भएको थियो। अब के गर्नु, ब्लक नगर्नु पर्ने के अरे होइन, जासुसी नगर्नु पर्ने। अब ब्लक भयो त के गर्नु होइन, त्यो मेरो अब फोल्ट पनि भएन। किनभने चाहिँ मैले चाहिँ कफी मेसिनमा चाहिँ पैसा हाल्न खोज्दाखेरि चाहिँ एपमा चाहिँ पैसा हाल्न खोज्दाखेरि चाहिँ भएन नि त। अनि भयो त्यस्तै हो। अनि त्यति बेला चाहिँ मेरो सिम थिएन नि त। अनि सिम त किनेको थिएँ, तर चाहिँ कस्तो वाला सिम किनेँ भन्दाखेरि 20 युरोको 200 120वटा जिबी, 120 जिबीवाला चाहिँ किनेको। त्यसमा चाहिँ नम्बर चाहिँ हुन्छ, तर डाइरेक्ट कलहरू गर्न मिल्दैन। अनि म्यासेज चाहिँ अब अनलाइनबाट गर्न मिल्यो क्या, आफ्नो पर्सनल्ली ब्याङ्कबाट काट्ने त्यस्तोबाट बनाएको छैन क्या मैले होइन। यहाँ क्रोएसियामा आएदेखि चाहिँ मैले चाहिँ पर्सनल नम्बर भन्ने चाहिँ मेरो छैन होइन। अब त्यही भएर चाहिँ हो। अनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो 20 युरोको चाहिँ सिममा चाहिँ म्यासेज त आउँछ, किनभने नम्बर त छ नि त, कल गर्नु नमिल्ने नि नम्बर त छ। अब म्यासेज त आउँछ, तर चाहिँ म्यासेज गर्न मिल्दैन, कल गर्न मिल्दैन।
होइन। अनि मलाई चाहिँ अब ओटिपी चाहिएको नि त, अब त्यो नम्बर आएपछि त्यो ओटिपीको लागि मात्र हो कि मैले चाहिँ त्यो ब्याङ्क अकाउन्ट त्यो गर्न खोजेको। अब मैले अरूकोबाट पनि गर्न सक्थेँ होला, तर चाहिँ अरूलाई पनि के झन्झट दिनु भन्ने चाहिँ मेरो प्लान हो कि होइन। अब त्यही भएर हो। अब हेरौँ, विचार गरौँ। दाइले चाहिँ धेरै दाइहरूले पनि यही सिमबाट पनि मैले चाहिँ ओटिपीहरू निकालेको छु, म्यासेज त आउँछ तर कलहरू गर्न मिल्दैन भन्नुहुन्थ्यो। अब हेरौँ, म पनि विचार गर्न लागेको। अनि यहाँबाट अब लगभग 1.5 किलोमिटर जति छ, लगभग 500 मिटरभन्दा बढी आइसक्यो, लगभग 2 किलोमिटर 2.5 किलोमिटर हो क्या हाम्रो अकोमोडेसनदेखि होइन, हाम्रो अकोमोडेसनदेखि ब्याङ्क। अनि त्यही हो। अनि हेर्न सक्नुहुन्छ पानी परेछ होइन, पुरै बिहानदेखि पानी परिरहेको छ होइन। अनि त्यही हो, जाडोमा झन् पानी परिदिन्छ क्या यहाँ फेरि, कस्तो है। हाम्रो अकोमोडेसनतिर, हाम्रो अकोमोडेसनको लोकेसनतिर चाहिँ खतरा पानी परिदिन्छ क्या। अहिले चाहिँ यहाँ खासै परेको छैन फेरि, पानी त परेको कि तर चाहिँ खासै परेको छैन। अब चाहिँ पुगिन्छ होला अब 20 मिनटमा, 20-25 मिनटमा। अब भयो भने ठिकै छ, भएन भने चाहिँ 10 युरोको चाहिँ सिम पाइन्छ कि कल गर्न पनि कल गर्न पनि मिल्यो, एसएमएस गर्न पनि मिल्यो, त्यो वाला पाइन्छ, तर एक महिनाको लागि मात्र हो। भएन भने त्यसले नै काम चलाउनु पर्ला। त्यही हो। अब धेरै टाइम त खास त भोलि पनि आउनु मिल्छ नि त, त भोलि पनि शुक्रबार हो नि त, आज बिहिबार भयो होइन। अनि फेरि अब बनाएको चाहिँ बनाएको बनाए भन्ने हुन्छ नि त, बनायो भने बनाएको बनाए हुन्छ। त्यही भएर चाहिँ अब ब्याङ्क भन्ने चिज त चाहिरहेको छ नि त, त्यही भएर खतरा धुवा है। त्यही हो। अब लगभग अब सिटी ग्यालरी आउनु लागिसक्यो। यो भनेको अब पुलिस स्टेसन आउनु लाग्यो होइन। पहिला चाहिँ हामीले चाहिँ दुःख त लास्टै पाएको नि त यहाँ, बाप्रे कार्ड नबनेर यताउता भएर लगभग 3टा टिआरसी कार्ड बनिसक्यो मेरो। एउटा कस्तो भन्दाखेरि चाहिँ यहाँ चाहिँ क्रोएसियामा कस्तो हुन्छ भन्दाखेरि अब हजुरले चाहिँ एउटा घरदेखि अर्को घरमा सर्दा पनि कार्ड बनाउनु पर्ने हुन्छ क्या, टिआरसी कार्ड। अनि अब कम्पनी चेन्ज गर्दा त गर्नै पऱ्यो कि, तर अर्को रुमदेखि अर्को एउटा अकोमोडेसनदेखि अर्को अकोमोडेसनमा सर्दाखेरि पनि चाहियो कि कार्ड बनाउनुपर्छ। यो लास्टै झन्झट हो। तर चाहिँ अब 2026बाट त अब न्यु रुल चाहिँ भएको छ अरे, हेरौँ के कस्तो हुन्छ। अब त हाम्रो त अब एक वर्षको मात्र हो के अरे टिआरसी कार्ड, अब लगभग 6-7 महिना मात्र लगभग छ, त्यसपछि फेरि अनि रिन्यू गर्नुपर्छ। अनि अहिले त कस्तो नियम भएको भन्दाखेरि रिन्यू गर्नको लागि पनि A11 level चाहिँ पास गर्नुपर्ने हुन्छ क्या। अब चाहिँ त्यही हो, हाई हेलो अनि आफ्नो बेसिक इन्फर्मेसनहरू, के काम गर्छस् कस्तो गर्छस् यताउता, नेपालीमा होइन कि क्रोएसियन ल्याङ्ग्वेजमा चाहिन्छ अरे। त्यही हो, अब सिक्दैछु अलिअलि, धेरै त होइन है, अलिअलि सिक्दैछु। अब फेरि ह्याबिट अनुसार हो, मुड अनुसार, कतिवटा सिकौँ जस्तो लाग्छ भने सिक्छु, नत्र चाहिँ त्यही हो। आज चाहिँ सिकिनँ, हिजो पनि सिकिनँ। अब त्यही हो। अनि फ्री भएको बेला चाहिँ कम्पनीमा फ्री भएपछि चाहिँ कति कतिलाई चाहिँ सिकेर आएको हुन्छ होइन। यही हो पुलिस स्टेसन, जादरको पुलिस स्टेसन यही हो होइन। अब चाहिँ म अलिकति अगाडि गएर चाहिँ ब्याङ्क जानुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। कस्तो अँध्यारो मान्ने है, हुन पनि 6 बजिसक्यो नि त। अनि त्यही माथि बादल लाखा, पानी परिरहेको लाखा, उतापट्टि त झन् कालो छ कि खतरा है। ल जाउँ न त, के कस्तो हुन्छ है। खतरा हो क्या रुल अनुसार त यहाँ खतरा रुल छ होइन। यता रेड भएपछि मस्तले रोकिदिने, ग्रिन भएपछि। तर जे भए नि हाम्रो जेब्रा क्रसिङ नभए पनि, जेब्रा मतलब ट्राफिकको त्यो सिग्नल नभए पनि, जेब्रा क्रसिङ भए पनि गाडी आफ्नै आप रोकिदिन्छ कि। अब नेपालको जस्तो छैन नि त, नेपालमा त कुदाइदिइहाल्छ नि त मान्छेले। त्यही हो, जहिले पनि आत्तोरी गर्नुहुन्न होइन, तर चाहिँ त्यही हो। जानु त होला नि। अहिले चाहिँ ठ्याक्क 6 बजेर 20 मिनट भइसक्यो होइन। अनि फाइनल्ली चाहिँ मेरो चाहिँ ब्याङ्क अकाउन्ट चाहिँ बन्यो। त्यो 20 युरोवाला चाहिँ नम्बर त्यो राख्थ्यो नि, त्योले चाहिँ एसएमएस चाहिँ दियो कि झन्डै होइन। म चाहिँ अब फोन गर्न मिल्दैन नि त, अब एसएमएस दिन्न होला भन्ने भइरहेको थियो नि त। अनि एसएमएसमा त दिँदो रहेछ, अब फोन गर्न नमिल्ने भए पनि एसएमएसहरू आइरहेको छ क्या, तर एसएमएसहरू पठाउन मिल्दैन, कलहरू गर्न मिल्दैन, त्यो गर्न मिल्दैन नि त। तर चाहिँ त्यतिको चाहिँ फेसिलिटी रहेछ सिमको, एसएमएस चाहिँ मात्र आउने, अरू चाहिँ केही नआउने भनौँ न, कल पनि गर्न मिल्दैन, त्यही हो। अनि म चाहिँ अहिले यी ब्याङ्कमै छु, अहिले ठ्याक्क ब्याङ्कबाट भर्खरै निस्केको। भर्खरै निस्केपछि अब कसलाई सुनाउने भन्दाखेरि यहाँ मान्छेहरू कोही छैनन् के। अब मान्छेले सुन्दा नि सुन्दैनन् नि त, अब क्रोएसियनहरू बोल्नुपर्छ, त्यही भएर आउँदा नि आउन्न।
त्यो र हजुरमाथि सुनाएको क्या यो फाइनल्ली बन्यो ल, राम्रो हो। अब चाहिँ जानुपर्ने हुन्छ। अब त जति बेला गयो नि केही भएन, अब त आफ्नो काम त भइहाल्यो नि त। धन्नै म त कोड आउन्न होला भन्ने भएको थियो नि त, मलाई त धन्नै आयो क्या, त्यसकै टेन्सन थियो तर आइहाल्यो, ठिकै छ। हेरेर फेसन ब्याङ्क ठ्याक्क यो चाहिँ 7 बजीसम्म खुल्छ क्या, अहिले चाहिँ 6 बजेर 20 मिनट त भयो नि त, टाइम छ, अब जानु पऱ्यो अब।